एकपल्ट,
उहाँले हाम्रा कामहरू अनुसार होइन,
उहाँले हाम्रो काम अनुसार होइन,
तर उहाँकै आफ्नो मनसाय
तर उहाँकै आफ्नो मनसाय
र संसार सुरु हुनुभन्दा पहिल्यै
र संसार सुरु हुनुभन्दा पहिल्यै
हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार
हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ
हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ।
र पवित्र बोलावटले बोलाउनु भएको छ है। हामीलाई यहाँनिर एउटा यहाँनिर इङ्ग्लिस बाइबलमा चाहिँ यो जुन चाहिँ कलिङ एन्ड जो सेभिङ भन्ने कुरा छ त्यो चाहिँ अगाडिबाट लेखेको छ है। एकपल्ट इङ्ग्लिस बाइबल कसैको छ पढिदिनुहोस् न, कसैको छ इङ्ग्लिस बाइबल? दोस्रो तिमोथी 1:9।
Who hath saved us and called us with an holy calling,
With an holy calling,
not according to our works, but according to his own purpose and grace, which was given us in the Jesus Christ before the world began.
not Before the world begins है। हामीलाई it's been saved and been holy calling भनेर चाहिँ हामीलाई पढाइबाट लेखेको छ है। त्यसले गर्दाखेरि अहिले यहाँनिर हामीले यहाँनिर उयसमा गर्दाखेरि नेपाली बाइबलबाट पनि हामीले यसरी राम्रोसँगले यसमा आएको छ। म पछाडिपट्टि हेर्नेछु है। अहिले एकपल्ट गर्दाखेरि यहाँ चाहिँ ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ भनेर भन्दछ है। त्यसले गर्दाखेरि हामीलाई बचाउनु भएको छ है। हामी संसारमा म जस्तो मान्छे, म इक्जाम्पल एउटा म आफ्नै दिन्छु है। हामीले बचाउनु, हामीले कतिजना छ हामी यहाँनिर अब सबैजनाले है, हामी सबैजना प्रभुमा बोलाएका छौँ है, हामीले प्रभुमा बाँचेका छौँ है, नयाँ उद्धार मुक्ति हामीले पाएका छौँ। नयाँ उद्धार मुक्ति पाए तापनि हामीले कति प्रकारले हामी जान्दछौँ हामी बाँचेका छौँ, प्रभुमा बाँचेका छौँ भनेर है। तर कसरी हामीले प्रभुमा बोलाएका छौँ भन्ने कुरा हामीलाई कतिजनालाई थाहा छैन है। त्यसले गर्दाखेरि हामीले पनि यो बोलावटलाई है, यो बचाउनु र बोलावटको जुन चाहिँ कुरा छ त्यसलाई पनि हामीले बुझ्नु पर्दछ है। मैले स्पेसली म आफ्नो इक्जाम्पल दिँदैछु है। मैले पहिला पनि एकपल्ट मेरो आफ्नो गवाई दिँदाखेरि मैले भनेको थिएँ, मैले त 3पल्ट ग्रहण गरेको मान्छे हो है। एकपल्ट ग्रहण गरेँ फेरि संसारमा, अर्कोपल्ट गरेँ फेरि संसारमा, फेरि तेस्रोपल्ट चाहिँ ग्रहण गरेर चाहिँ त्यहाँदेखि चाहिँ मैले फेरि बप्तिस्मा लिएँ है। त्यहाँदेखि चाहिँ मैले थाहा पाएँ, त्यहाँदेखि मैले उद्धार मुक्ति भन्ने कुरा चाहिँ मैले थाहा पाएर फेरि पनि मैले त्यहाँदेखि बप्तिस्मा लिएर चाहिँ त्यहाँदेखि हजुरको गरेँ। तर मैले उद्धार मुक्ति पाएको थिएँ है, म बाँचेको थिएँ, तर पनि मैले यो बोलावट भन्ने कुरा जुन चाहिँ छ नि प्रभुमा बोलावट भन्ने कुरा चाहिँ मलाई थाहा थिएन है। मैले भने भएकै कुरा मलाई यो कुरा थाहा थिएन। तर त्यो बप्तिस्मा लिए तापनि है, कति मैले उद्धार मुक्ति पाए तापनि म संसारमा फेरि पनि भट्केर गएको थिएँ है। म धन्यवाद चढाउँदछु प्रभुलाई। प्रभुको योजना है, प्रभुको प्लान डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सबैको लागि है। अब अहिले हामीले नि है यहाँनिर उयो गर्दैछौँ, अब आजको दिनमा भोलिको दिनमा फेरि आजको दिनमा फेरि भोलिको दिनमा फेरि पछि गएर हामी धेरैजना यहाँबाट हामी छुटेर जाँदैछौँ है। हामी यहाँबाट छुटेर म पनि जाँदैछु है, हाम्रो फ्यामिली पुरा, हाम्रो छुङ्कु बहिनी जाँदैछ। आजको दिनमा मैले थाहा पाएँ दुई बहिनीहरू जाँदैछ, फेरि पनि हाम्रो सन्त ब्रदर पनि यसरी छुटेर जाँदैछन् है। तर पनि प्रभुले यसरी हामीलाई यहाँनिर मैले चाहिँ स्पेसली यहाँनिर यहाँ आइकन चाहिँ कुवेतमा आइकन है कपर्नहूम मण्डलीलाई म धन्यवाद जनाउँछु, प्रभुलाई म धन्यवाद चढाउँछु जुन प्रभुले मलाई यो कपर्नहूम मण्डली मलाई दिनुभयो है। त्यसले गर्दाखेरि मैले कपर्नहूम मण्डलीमा आएर है, जसरी हामीले यो स्पेसली जो कोरोनाको टाइममा जसरी हामीले है सङ्गतिहरू गऱ्यौँ है, त्यो सङ्गतिहरूले गर्दाखेरि है स्पेसली मैले त्यो प्रभुले मलाई बोलाउनुहुन्छ बोलावट, तर मैले त्यो बोलावट संसारिक फुल होल टाइम वर्करमा छैन त्यही, तर पार्ट टाइम वर्कर भए तापनि यसरी प्रभुको कामहरू गर्नुमा है मलाई धेरै इच्छाहरू लाग्दै गयो है। अन्त मैले त्यो महसुस गर्नु सकेँ क्या त, मैले पनि कुछ गर्नुपर्छ मण्डलीको लागि भन्ने है, त्यो बोलावटलाई मैले थाहा पाउन सकेँ। त्यसले गर्दाखेरि त्यसरी म स्पेसली साँच्चै नै प्रभुलाई हृदयबाट धन्यवाद दिन्छु है, किनभने मैले यो कपर्नहूम मण्डलीमा आइकन है मैले कस्तो प्रकारले मैले उयो के अरे प्रभुलाई पाएँ है, प्रभुको बोलावट कसरी मैले लिएँ, मैले आफू आफूमा है प्रभुले मलाई कसरी बोलाउनु भयो त्यो मैले थाहा पाउन सकेँ है। त्यसले गर्दा यसरीकन यहाँनिर त्यसरी नै हामी पनि है पवित्र बोलावट है, त्यसरी हामीले प्रभुमा जसरी जसरी बोलाउनुहुन्छ है त्यो हामीले एकअर्काले हामीले आफूले आफूलाई हेर्नुपर्छ, हामीले आफूले आफूलाई जान्नुपर्दछ है। प्रभुमा हामीले बचाएका छौँ है, हामी प्रभुमा बचाएका छौँ है, हामीले उद्धार मुक्ति पाएका छौँ, तरै पनि उद्धार मुक्ति मात्रै पाएर हामीले प्रभुको बोलावटलाई पनि हामीले ध्यान दिनुपर्दछ है। हामीले प्रभुको बोलावटलाई पनि हामीले यसरी ग्र्याब गर्नुपर्दछ है। त्यसले गर्दाखेरि हामीले जब हामी ग्र्याब गर्छौँ नि, हामी जब ग्र्याब गर्दाखेरि we will be under the grace of the God है। हामी प्रभुको अनुग्रहको अधीनतामा है, अनुग्रहको भित्र हामी बाँधिँदछौँ होइन। त्यसले गर्दाखेरि हामीले जहिले पनि प्रभुलाई हामी जहिले पनि हामी प्रार्थना गर्छौँ है। हामीले प्रभुलाई प्रार्थना गर्दाखेरि हाम्रो जुन चाहिँ प्रभुको मनसाय, जुन चाहिँ प्रभुको जुन चाहिँ प्लान छ नि, जुन चाहिँ प्रभुको योजना छ हामीप्रति है, त्यो हामीले प्रभुलाई माग्नु पर्दछ है। हामीले बुझ्नु पर्दछ, प्रभुलाई सोध्नु पर्दछ है। सोद्धाखेरि प्रभुले हामीलाई बताउनुहुन्छ है, हामीलाई बताउनुहुन्छ कि प्रभुको इच्छा हामीप्रति के छ है, हामीप्रति उहाँको प्लान के छ, योजना के छ है। त्यसले गर्दा हामीलाई बताउनुहुन्छ। फेरि पनि यही कुरा, यही दोस्रो तिमोथीकै 1:7 पढिदिनुहोस् त।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
है। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ यहाँनिर, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको है, प्रेमको। त्यसले गर्दाखेरि एउटा प्रेम भन्ने कुरा यो जुन चाहिँ छ नि, यो प्रेमको है सामर्थ्य, हामीले हामीलाई आफूले आफूलाई है त्यो उयो गर्ने के अरे कन्फिडेन्ट ल्याउने है, हामीले आफूले आफूलाई कन्फिडेन्ट बनाउने है, हामीले यो उयो गर्नु पर्दछ। यहाँनिर आत्मा दिनुभएको छ भनेर भन्दैछ है। त्यसले गर्दा हामीले जुन चाहिँ यो प्रेमको भयो, यो सामर्थ्यको भयो है, अन्त यो आत्मा संयम भन्ने त्यो जुन चाहिँ कन्फिडेन्सको है, त्यो सबैको जुन चाहिँ एउटा आत्मा जुन चाहिँ छ नि, त्यो स्पिरिट जुन चाहिँ छ नि, त्यो हामीले लिनु पर्दछ है। त्यो हामीले हामीलाई आफूलाई जाँच्नु पर्दछ, मतलब चिन्नु पर्दछ त्यो कुरालाई है। हामीले आफूले आफ्नोमा के छ, हामीले प्रेमसहित अरूहरूलाई उयो गर्नु पर्दछ है। हामीले प्रेमसहित प्रभुको बोलावटलाई पनि हामीले जान्नु पर्दछ है। हामीले आत्माबाटै हामीले उयो गर्नु पर्दछ। त्यसले गर्दाखेरि हामी जब हामी प्रभुको अनुग्रहको भित्र रहन्छौँ नि, जब हामी अनुग्रहको भित्र रहन्छौँ नि, एउटा इक्जाम्पल छ कि तपाईँले हाँस त सबैले देख्नुभएको छ है। हाँस जब पानीमा हुन्छ नि त्यो कस्तो हुन्छ? हाँस पानीमा जब उयो पौडिन्छ नि कति स्मुथ देख्छ है, एकदमै स्मुथ हुन्छ। कहिले बाहिर निस्किँदाखेरि, तपाईँले बाहिर निस्किँदाखेरि याद गर्नुभएको छ कसरी हिँड्छ हाँस? हामीले पहिला क्या त एकजना आन्टी थियो कि, हामीले अब सानोमा हुँदाखेरि, मैले इक्जाम्पल अहिले उयो मात्रै कुरा कुरामा निस्किँदाखेरि मात्रै एकजना आन्टी थियो। अन्त हामी जहिले पनि क्या त पछाडिबाट उयो गर्दाखेरि, हामी आन्टी अगाडि जाँदाखेरि हामी सानो सानो हुँदाखेरि आन्टी त हाँस जस्तै हिँड्छ है भन्थ्यो क्या। हाँसलाई हाँस हिँड्दाखेरि कस्तो हुन्छ, यस्तो यस्तो गरेर हिँड्छ होइन। त्यसरी अब त्यो हाँसलाई क्या त अप्ठ्यारो, किन अप्ठ्यारो भएको भन्नु त? किनभने त्यसको पन्जा जुन चाहिँ छ नि, पन्जामा यसरी त्यो ग्याप हुँदैन है। त्यो ग्याप नभएको कारणले गर्दाखेरि त्यसलाई अप्ठ्यारो भएको हिँड्नु, अनि त्यसको बडी स्ट्रक्चरले गर्दाखेरि हो। त्यही तर जब हाँस त्यही कुरा पानीमा जब हाँस जान्छ नि, तर त्यही पन्जाले नै त्यसलाई हाँसलाई उयो गरेर चाहिँ एकदम मजाले स्विम गर्नु सक्छ, स्मुथसँग जान्छ। जब त्यसै कारण जब हामी प्रभुको अनुग्रहमा रहन्छौँ नि, हामी त्यही स्मुथनेस हाम्रोमा आउँछ, त्यही स्मुथनेस हामीमा हुन्छ क्या त। त्यही स्मुथनेस ल्याएर हामीले आरामसँगले जे कुरा पनि कठिनाइ केही कुराको पनि घाँचो नपरिकन है, कुनै कुराको कठिनाइ पनि नभइकन हामीले स्मुथसँग हिँड्नु सक्दछौँ, जानु सक्दछौँ है। त्यसले गर्दाखेरि जब हामी हामीले प्रभुदेखि टाढो बस्दछौँ, हामी जबदेखि प्रभुदेखि टाढो हुँदछौँ नि, जब प्रभुदेखि टाढो हुँदाखेरि, जब हामी प्रभुदेखि टाढो हुन्छौँ, जब हामी प्रभुको अनुग्रहको भित्र हुँदैनौँ है, त्यति बेला हामी कस्तो हुन्छ, त्यो बाहिर निस्केर हिँडेको हाँस जस्तो हुन्छ है। हामी बाँचेको त छौँ है, तर के छ, हामी अनुग्रहमा छैनौँ है। हामी बाँचेका छौँ तर हामीले संसारपट्टि जाँदैछौँ है। 50-50 भन्ने कुरा पहिलादेखि नै म धेरैचोटि भन्छु है, सधैँ नै भन्छु, त्यो 50-50मा लागिरहेको छौँ हामी क्या त, संसारपट्टि पनि उयो प्रभुमापट्टि पनि। त्यसले गर्दा त्यो कुरा चाहिँ कहिले पनि हुँदैन है। त्यसले गर्दाखेरि हामीले जहिले पनि यो सोच्दाखेरि है, प्रभुको बोलावटलाई हामीले जान्नु पर्दछ। हामीले प्रभुको अनुग्रहमा हामी यसै आफूले आफूलाई हात ढाल्नु पर्दछ। जब हामी ढाल्दछौँ प्रभुको अनुग्रहमा, जब हामी आफूले आफूलाई लिँदछौँ है, जब हामी प्रभुको उसमा गर्छौँ, अब त्यति बेला चाहिँ हामीले जुन प्रकारको स्मुथनेस हुन्छ नि, त्यो स्मुथनेस हामीले अनुभव गर्दछौँ है। त्यसले गर्दाखेरि अन्त हामीले जुन चाहिँ विश्वास जुन चाहिँ हामीले गर्दछौँ नि, त्यो विश्वास चाहिँ हामीले विश्वास चाहिँ एकदमै त्यो सत्यताको उयसमा है, सत्यको उयसमा हामीले खोजी गर्नुपर्दछ। जब हामी विश्वास गर्दछौँ, सत्यको खोजी हामीले गर्नुपर्दछ। प्रभुमाथि विश्वास गर्दाखेरि हामीले सत्यको खोजी गरेनौँ भने फेरि केही फाइदा छैन।
विश्वाससँग हामीले विश्वास त गर्दछौँ, विश्वास प्रभुमा गरिरहेका छौँ, तर हामीले सत्यताको खोजी गरेन भने है हामीले त्यो फेरि केही फाइदा हुँदैन। त्यसले गर्दाखेरि हामीले विश्वास गर्नुपर्छ। प्रभुलाई हामीले विश्वास गर्दाखेरि जुन प्रकारले हामीले जस्तो प्रकारले हामीले गर्दछौँ त्यो सधैँभरि नै हामीले जागिरहेको छौँ। अस्तिदेखि मैले विश्वासको बारेमा पुरा भन्ने गइरहेको थिएँ, त्यति बेला मैले पनि धेरैपल्ट भनिसकेको थिएँ कस्तो कस्तो प्रकारको विश्वासहरू है, डिभोसन कसरी हुन्छ, त्यसलाई विश्वासलाई डेभलप गर्नु चाहिँ कसरी गर्नुपर्ने है, त्यो सबै कुराहरू मैले तपाईँलाई भनिरहेको थिएँ है। त्यसले गर्दाखेरि अब यहाँ गर्दाखेरि चाहिँ अब जब हामी प्रभुको बोलावटमा जब हामी जान्दछौँ, जब हामी प्रभुको बोलावट हामीले जब देख्दछौँ, जब हामी सुन्दछौँ है, तब हामीले आफूले आफूलाई के हुन्छ एउटा डिसिप्लिन गर्नुपर्दछ। आफूले आफूलाई है, हामीले अधीनतामा हामीले आफूले आफूलाई राख्नुपर्दछ है। कुन कुरा कति बेला के गर्नुपर्ने हो, एउटा प्रायोरिटाइज है, प्राथमिकता कुन कुरालाई दिनुपर्ने हो है, त्यो कुराले हामीलाई हेर्नुपर्दछ है। आफूले आफूलाई एकपल्ट हिब्रूको किताब 10:22 पढिदिनुहोस् त।
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ।
हृदयहरूमा छिटकाउ लिएर आफ्नो शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ है। यहाँनिर के भनेछ भने आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकलाई शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ भन्दैछ है। दुष्ट विवेकलाई शुद्ध भन्दैछ, दुष्ट विवेकबाट शुद्ध भन्दैछ है। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई अधीनतामा राख्नु पर्दछ है। हाम्रो दुष्टताहरू जति पनि छ नि त्यो दुष्टताहरू हटाउनु पर्दछ है। हामीले प्रायोरिटाइज गर्नु पर्दछ। जुन कुरा हाम्रो लाइफमा जुन कुरा नेसेसरी छैन, नेसेसिटी छैन नि, त्यो नेसेसिटी नभएको कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्दछ है। हामीले हटायौँ भने चाहिँ के हुन्छ भने हामीले प्रभुको जुन चाहिँ कुराहरू छ नि हामीले ज्यादातर प्रभुको वचनहरू है, प्रभुको सङ्गतिहरू, प्रभुको उसमा जनहरूसँग सङ्गतिहरू भइकन है, सङ्गतिमा आइकन हामीले त्यो बोलावटलाई हामीले जान्नु सक्दछ है। जति हामी जति बेसी प्रभुको जनहरूसँग सङ्गति गर्दछौँ है, जति बेसी हामी प्रभुको मण्डलीमा यसरी आइकन जति सेवाहरूमा आउँदछौँ है, जति हामीले वचन सुन्दछौँ, जति हामीले वचन पढ्दछौँ, त्यति नै ज्यादा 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 हुँदै गरेर हामीले यसरी प्रभुको मन चाहिँ जुन चाहिँ मन प्रभुको उयो छ नि त्यो सबै हामीले गर्दा। तर हामीले यो सबै कुराले चाहिँ हामीले एउटा अधीनतामा आफ्नो विवेकलाई है, आफ्नो विवेकलाई चाहिँ अधीनतामा राखिकन काम गर्नुपर्दछ है। हामीले आफूले आफ्नो विवेकलाई अधीनतामा राखेन भने चाहिँ के हुँदछ भने हामीले संसारपट्टि फेरि धकेलिँदै जान्छौँ है। त्यसले धकालिँदै हामी जानु हुँदैन। धकालिँदै गयो भने के हुन्छ भने हामी संसारपट्टि नै बेसी जाइन्छ। त्यहाँनिर अब अलिकति पनि विश्वासमा चुक्यो भने त्यो गर्जने सिंह जस्तो भएर शैतान बसिरहेको छ, कति बेला यो चुक्छ र म यसलाई पक्रेरौँ भनेर भनिरहेको छ है। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई हाम्रो माइन्डलाई डिसिप्लिनमा राख्नु पर्दछ है। हाम्रो आफूले आफूलाई माइन्डले डिसिप्लिनमा राख्यौँ भने चाहिँ प्रभुमा हामी अगाडि बढ्छ। जस्तै एउटा इक्जाम्पल पनि तपाईँलाई उयो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले एउटा नर्मल एथलेटिक्स है, एथलेटिक्सको इक्जाम्पल म एउटा दिन चाहन्छु। एथलेटिक्समा जो एथलेटिक्स खेल्छ नि उनीहरूलाई थाहा हुन्छ क्या। अब सपोज ओलम्पिकमा जाने मान्छेहरूलाई पनि अब सपोज हुसेन बोल्ट है, सबैलाई थाहा छ, त्यो the fastest runner है, fastest runner in the world भन्छ होइन हुसेन बोल्टलाई। त्यसले गर्दा त्यो फास्टेस्ट रनर छ, तर उसले फास्टेस्ट रनरले उसले आफूले आफूलाई डिसिप्लिनमा राखेन भने है, उसले आफूले आफूलाई एक्सर्साइज गरेन भने है, उसले आफूले आफूलाई उसको माइन्डमा सेट गरेन भने कि म त फास्टेस्ट रनर हो, I need to be faster than this है, मेरो आफ्नो आफ्नो रेकर्डलाई नै मैले तोड्नुपर्छ भनेर उसले है त्यो माइन्डमा राखेन भने है, त्यो उयो भएन भने है, मेरो के अरे उसको खानामा अधीनता राखेन भने है, उसको पिआईमा अधीनता राखेन भने है, उसले आफूले आफूलाई जीवनमा आफ्नो यसमा माइन्डमा सेट गरेन भने के ऊ नम्बर वान हुनसक्छ? हुन सक्दैन नि है। उसले आफूले आफूलाई एउटा फोकस, एउटा कुरामा फोकस गर्दछ होइन, त्यो फोकस हुनपर्छ है। त्यसले गर्दाखेरि हाम्रो पनि आत्मिक जीवनमा पनि है हामी फोकस हुनुपर्छ कुनै कुरामा है। कुनै हामीले बोलावटलाई है, हामीले प्रभुको बोलावटलाई हामीले चिन्नु पर्दछ, जान्नु पर्दछ, हामी फोकस हुनुपर्दछ कुनै कुरामा।
है। हामीले यो कुरालाई फोकसमा हामीले राखेनौँ भने, हामीले अधीनतामा हामीले आफूले आफूले राखेनौँ भने, हामीले के गर्नु पर्दछ त्यो कुरा हामीले जानेन भने कति बेला के गर्नु पर्दछ है, हामीले प्रायोरिटाइज गर्नु है, त्यसलाई जुन चाहिँ प्राथमिकता जुन चाहिँ दिनुपर्दछ त्यो कुराहरूलाई हामीले यो प्रभुलाई है, वचनहरूलाई है, उसलाई प्राथमिकता जुन चाहिँ दिनुपर्नेछ त्यो कुराहरू हामीले दिएनौँ भने है, हामीले प्रभुको हामीले बोलावट कहिले पनि थाहा पाउने छैनौँ है। प्रभुमा हामी अगाडि कहिले बढ्न सक्दैनौँ। जुन चाहिँ हामी चाहन्छौँ नि, हामी अगाडि बढ्न चाहन्छौँ, प्रभुमा बढ्न चाहन्छौँ, प्रभुमा अगाडि बढ्दै बढ्दै गएर है, प्रभुमा जति हामी जति प्रभुमा वचनहरू पढ्छौँ जति त्यति नै हामी अगाडि बढ्दछौँ है। त्यसले गर्दाखेरि हामीले डिसिप्लिनमा चाहिँ एउटा आफ्नो माइन्डलाई, हाम्रो मस्तिष्कलाई चाहिँ एउटा डिसिप्लिनमा है, अधीनतामा राख्नु पर्दछ है। त्यसले गर्दाखेरि अब अरू एउटा उसमा उयस गर्दाखेरि चाहिँ फेरि पनि यो दोस्रो तिमोथीकै किताबमा 1 र 1:9 फेरि पनि पढिदिनुहोस् त।
उहाँले हाम्रा कामहरू अनुसार होइन तर आफ्नो मनसाय र सारा शुद्ध हुनुभन्दा पहिले हामीलाई
सारा संसार सुरु हुनुभन्दा,
मनसाय र सारा शुद्ध हुनुभन्दा पहिले, संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको र पवित्र बोलावटले हामीलाई बोलाउनु भएको हो।
संसार सुरु हुनु है। यहाँनिर के फर्स्ट यसमा गरे, तर हामीले आफूलाई होइन, तर मलाई दोस्रो तिमोथी भनेर दोस्रो कोरिन्थी पो खोली पठाएको छु मैले कि। यहाँनिर के भन्दैछ भने उहाँले हामीलाई काम अनुसार होइन तर उहाँको आफ्नो मनसाय अनुसार है, संसार सुरु हुनुभन्दा पहिले नै ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावट। फर्स्टमा सारा समय के अरे संसार सुरु हुनुभन्दा अगाडि नै है, हाम्रो इच्छाले होइन है, तर कसको इच्छाले? प्रभुको मनसाय, प्रभुको इच्छाले गर्दाखेरि संसार सुरु हुनुभन्दा अगाडि नै है हामीले अनुग्रह पाइसकेका छौँ। प्रभुलाई पहिल्यैबाट थाहा थियो, हामी जन्मिनुभन्दा अगाडि नै हामीलाई उहाँलाई थाहा छ। संसार सुरु हुनुभन्दा अगाडिदेखि नै है उहाँले के अरे संसार सुरु हुँदाखेरि है एडम एन्ड इभदेखि नै है, आदम र हवादेखि नै उहाँलाई थाहा छ है। हामी पनि म जाबुत छिरिङ लेप्चा तँ बाँच्ने छस् है, तैँले उद्धार मुक्ति पाउने छस् भनेर पहिल्यैबाट प्रभुलाई थाहा थियो होइन। त्यसले गर्दाखेरि हामीलाई यो कुरा कुनै पनि यो जुन चाहिँ कुरा छ नि प्रभुले गर्दा जुन चाहिँ हामीले आएका छौँ, जुन चाहिँ प्रभुमा बाँचेका छौँ, यो कुनै एक्सिडेन्ट होइन, यो प्रभुको प्लान हो, प्रभुको योजना हो है। हामीले उद्धार मुक्ति पाउनु है, हामीले प्रभुमा पाउनु, तर प्रभुमा पाएर है हामीले यो कुराहरू चाहिँ प्रभुको प्लान हो, योजना पहिल्यैबाटदेखि नै संसार सुरु हुनुभन्दा अगाडिदेखि नै यो प्रभुको प्लान हो। त्यसले गर्दाखेरि यो कुरालाई एक्सिडेन्ट भनेर नमानौँ है, यो कुनै कुराको उयो होइन, यो के अरे संजोग होइन कि हामी जन्म्यौँ है, प्रभुमा आयौँ, नयाँ जन्म पायौँ, यो संजोग होइन, यो पहिल्यै प्रभुको प्लान हो, योजना हो है। हामीले अघिदेखि मलाई भन्दै थियो नि, हामी वचनमा हामीले हेर्दै थियौँ कि प्रभुको के अरे हामी जस्तो है के अरे शुद्ध गरिब मान्छेहरूलाई नै प्रभुले उयो छान्नु भएको छ भनेर होइन। तर यो सबै कुराहरू जुन चाहिँ छन्, जति पनि हामीले जति पनि हेर्दैछौँ, जति पनि कुरा गर्दैछौँ, वचनहरू हामी सुन्दैछौँ हो, यो सबै कुराहरू हामी जसरी पनि संसारमा छौँ है, यो सबै कुरा नै प्रभुको प्लान हो है। तीतसको किताब, सरी पहिलो कोरिन्थीमा आउनुहोस् त, पहिलो कोरिन्थी 1:9 पढिदिनुहोस् त।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
है यो बोलावट भन्ने कुरा है, यसमा यो प्रभुमा हामीले होइन, अघि नै हामीले यसो भने यो संसारमा प्रभुको प्लान हो है, तर बोलावटमा जुन चाहिँ छ नि, बोलावट जुन चाहिँ प्रभुको बोलावट छ नि, यो बोलावट चाहिँ भित्रीय बोलावट र बाहिरीय बोलावट दुइटै हुन्छ। बाहिरीय बोलावट जुन चाहिँ छ त्यो बाहिरीय बोलावट चाहिँ हामीले प्रभुको वचनहरू सुन्दाखेरि है, वचनहरूबाट हामीले हामी बुझ्नुपर्छ। अर्का उयस वचनहरू सुन्दाखेरि है, तर इनर भित्रीय बोलावट चाहिँ पवित्र बोलावट जुन चाहिँ प्रभुले हामीलाई बोलाउँदछ, हामीले तर त्यो प्रभुको आवाज सुन्नु पर्दछ हैन। सुनेर मात्रै प्रभुको जुन चाहिँ आवाज सुन्दछौँ त्यो पवित्र बोलावट हामीले जान्नु पर्दछ। त्यसले गर्दाखेरि हामीले सधैँभरि यो प्रभुको जुन चाहिँ योजना छ नि, त्यो योजनालाई चाहिँ हामी जान्नु पर्दछ। हामीले कुनै हाम्रो कामहरूद्वारा होइन है, तर प्रभुको मनसाय अनुसार उहाँले जुन चाहिँ सोच्नु भएको छ हाम्रो लागि है, त्यो सोचाइ अनुसारले चाहिँ हामीले यसरी बढ्दै जानु पर्दछ है। अन्त अर्को कुरा चाहिँ हामीले कोही कोही बेला चाहिँ हामीलाई के हुन्छ भने हाम्रो जुन चाहिँ यो हामीले सोच्दछौँ है, हामीले आफूले आफूलाई एकदमै लो पाउँदछौँ है, हामीले आफूले आफूलाई एकदमै लो स्टिममा पाउँदछ क्या त। लो स्टिम भनेको के भन्ने, हताश भयो, हामीले कहिले कहिले हताश पाउँदछ है। प्रभुले हाम्रो उसमा गर्दाखेरि पनि कोही बेला के हुँदैन, कोही बेला के हुँदैन है। त्यसले गर्दाखेरि हामीले कोही बेला हताश, जीवनमा हताश हुँदछ। तर हामीले जीवनमा हताश प्रभु थाहा छ हामीले उसमा हामी मेरो वर्थ छैन केही प्रभुमा, उयो के अरे संसारमा केही वर्थ छैन, केही पनि छैन भने त्यो कुरा होइन है। त्यो हामीले आफूलाई किन सोच, हामीले दुईपल्ट गर्ने दुई प्रकारको पाराले यसरी हामीले आफूलाई यसरी भन्नु। अर्को चाहिँ एउटा चाहिँ फर्स्ट के हुन्छ, हामीले क्रिस्चियन लाइफ है, हामीले यो कुरा सोच्नु हुँदैन कि हामी लो किन छौँ है, हामीले हताश हुनै हुँदैन। किनभने हामीले जब हामी बाँचेका छौँ नि, जब हामीले प्रभुलाई हामी पाएको छौँ है, जब हामीले पाएको छौँ, हाम्रो वर्थ के हो है, हामीले आफूले आफूलाई वर्थ हामीले हुन्छ नि, जुन चाहिँ हाम्रो वर्थ हुने वर्थ धन सम्पत्ति जस्तो मतलब आफ्नो जुन चाहिँ एउटा दाम हुन्छ नि, कुनै चिजको दाम हुन्छ नि होइन, त्यो वर्थ हुन्छ है। कुनै कुराको दाम छ भने त्यो वर्थ हो होइन। त्यो वर्थ, मेरो पेन, यो मेरो फोनको वर्थ चाहिँ 100 KD भनेर है, त्यो वर्थ त्यस्तो एउटा जुन चाहिँ मूल्य है, हाम्रो मूल्य चाहिँ के हो है, त्यो हामीले हामीलाई मूल्य हामीले थाहा नपाएकोले गर्दाखेरि हामीले लो हुँदैछौँ है। हामीले आफूलाई आफूलाई तर बिङ अ क्रिस्चियन है, हामीले आफूलाई आफूलाई हाम्रो जब हामी प्रभुमा आएको छौँ भने हामीले इटर्नल प्लानमा हामीले पसिसकेका छौँ है। परमेश्वरको इटर्नल प्लान है, परमेश्वरको इटर्नल प्लानमा हामी जब हामी पस्दछौँ है, हामी जसरी हामी एउटा स्पेसल कामको लागि है, प्रभुको स्पेसल कामको लागि हामी चुनिएका छौँ है, स्पेसल एउटा योजनाको लागि हामी एउटा चुनिएका छौँ जन है। त्यसले गर्दाखेरि हामी हताश हुनु पर्दैन, हामी हताश भएर केही फाइदा छैन है। प्रभुले हामीलाई जुन चाहिँ हाम्रो लागि प्लान एउटा गर्नुभएको छ, तयार गर्नुभएको छ, त्यो स्पेसल प्लान हामीले अन्त एउटा वर्डको लागि इक्जाम्पल दिएर भने चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ कुनै एउटा मैले एउटा जमिन लिएको थिएँ है। अन्त जमिन लिँदाखेरि त्यो जमिनको दाम तपाईँलाई मैले एउटा फिक्स गरेको थिएँ है। तर त्यो फिक्स हुँदाखेरि चाहिँ त्यो मैले दाम पैसा पनि दिएँ है। तर पैसा दिँदाखेरि चाहिँ आधी पैसा दिएको थिएँ, आधी पैसा दिँदाखेरि चाहिँ अब म एक वर्ष लेट भएँ यहाँबाट जानु चाहिँ। अन्त एक वर्ष लेट हुँदाखेरि चाहिँ उसले दाम अलिकति बढाएर माग्यो मलाई है। म माग्दाखेरि चाहिँ अब त्यो जमिनको जुन चाहिँ एउटा वर्थ थियो त्यो वर्थ मलाई लागेन, त्यसले गर्दाखेरि मैले त्यो जमिनको मैले छोडिदिएँ होइन। तर त्यो जमिन अहिलेसम्म बिक्री भएको छैन है। त्यो किन नबिक्री भएको भन्दा किनभने जुन मान्छेले मलाई बेचेको थियो नि त्यो बेच्ने मान्छेले जब बढाएर दाम भन्दैछ नि, मान्छे किन्ने मान्छेले नि त्यो जमिनको मूल्य है, जमिनको मूल्य यति जति पनि प्राइस ट्याग लगाएर दिनुहोस्, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ जति पनि लगाएर दिनुहोस् है, तर त्यो जमिनको या त कुनै पनि चिजको मूल्य तब फिक्स हुन्छ जब किन्ने मान्छेले पैसा हालेर किन्दछ होइन। अब त्यसले 2 लाख भन्दैछ भने मैले 1 लाख रुपियाँमा म किन्छु भनेपछि त्यो जमिनको मूल्य के भयो त? 1 लाख त्यो उसले मलाई बेच्यो भने 1 लाख रुपियाँ भएन त्यो जमिनको मूल्य। मैले वर्थ लगाएको, उसले मैले ट्याग लगाएको 2 लाख रुपियाँमा भयो, भएन नि। त्यसरी नै है हामीले आफूलाई आफ्नो मूल्य है, हामीले आफ्नो मूल्य हामीले थाहा पाउनु छ भने चाहिँ है प्रभुले किन्नु भएको छ हामीलाई। केले किन्नु भएको छ? आफ्नो अमूल्य रगत बहाएर किन्नु भएको छ होइन। अमूल्य रगत, अमूल्य मतलब प्राइसलेस, त्यसको प्राइसै छैन। त्यसले गर्दा जब हामी प्रभुले हामीलाई प्राइसलेस वर्थ है, हामीलाई बनाइसक्नु भएको छ भने म किन अरूमा लो हुनु, लो स्टिम किन हुनु? मेरो वर्थ त प्राइसलेस हो। प्रभुले मलाई किन्नु भएको छ, आफ्नो दाम तिरेर किन्नु भएको छ है, मलाई किन्नु भएको छ। प्रभु आफ्नो लहु, पवित्र लहुलाई है, एक थोपा पनि आफ्नो उयसमा नराखिकन बगाएर प्रभुले मलाई किन्नु भएको छ होइन। त्यही त्यो हाम्रो वर्थ चाहिँ के हो भने प्रभुको रगतको त्यो अमूल्य दाम जुन चाहिँ छ नि त्यो हो। हामी संसारमा अरू कुनै कसैले पाएको छ? प्रभुको छोराछोरी हामीले है, हामी भएर हामीले पाएका छौँ। त्यसले गर्दाखेरि हामी कति भाग्यशाली, कति महत्त्वपूर्ण हाम्रो जीवन छ है। त्यसले गर्दा हामीले आफूले आफूलाई लो फिल गर्नु हुँदैन। हामीले आफूलाई हाम्रो प्रभुको बोलावटलाई हामीले जान्नु पर्दछ है, हामीले चिन्नु पर्दछ, हामी जानु पर्दछ, हामी प्रभुमा जानु पर्दछ। हामी जबसम्म हामी प्रभुमा जाँदैनौँ तबसम्म हामीले उहाँको बोलावटलाई हामीले थाहा पाउन सक्दैनौँ है। हामीले आफ्नो आफ्नो मूल्य जुन चाहिँ छ, हाम्रो मूल्य हामीले थाहा पाउँदैनौँ। तर जब हामी प्रभुमा जान्छौँ, जब प्रभुले हामीलाई किन्नु भएको छ, तब हामीले आफ्नो आफ्नो मूल्य हामीले प्रभुले हामीले थाहा पाएका छौँ है। हामीलाई मूल्य के छ प्रभुमा? हाम्रो प्राइसलेस, हामी त किनै नसक्ने हो नि त होइन। हामीलाई खालि कसले किन्नु भएको छ? प्रभुले मात्रै किन्नु भएको छ हामीलाई है। तर यो जुन दाम तिरेर मलाई किन्नु भएको छ, अरू कसैले किन्नु सक्दछ? कसैले पनि किन्नु सक्दैन। त्यसले गर्दाखेरि हामीले जब हामी यो गर्दछौँ, प्रभुको बोलावटमा हामी भर पर्नु पर्दछ, हामी प्रभुको बोलावटमा हामी यसरी बढिरहनु पर्दछ है। अनि अर्को कुरा चाहिँ हामीले यसरी यो उसमा फेरि पनि त्यही उसलाई पढिदिनुहोस् त, तिमोथीको किताब 1 अध्यायको 9 पदलाई म घरिघरि यसलाई पढाउँदैछु है। एकदम
उहाँले हाम्रा कामहरू अनुसार होइन, तर आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको र पवित्र बोलावटले हामीलाई बोलाउनु भएको हो।
पवित्र बोलावटले हामीलाई बोलाउनु भएको हो है। त्यसले गर्दाखेरि अब यो हामीले फेरि पनि यसबाट हामीले के जान्दछौँ भने यहाँनिर यसमा गर्दाखेरि चाहिँ हामीले प्रभुको यो वचनहरू जति पनि छ नि, प्रभुको यो वचनहरू जति पनि छ, यो सबै एउटा मिरर हो, मिरर है। प्रभुको वचन चाहिँ एउटा मिरर हो है। मिरर किन मिरर भन्दछु भने है, हामीले जब हामीले यो मिररलाई हेर्दछौँ नि, तब हामीले थाहा पाउँदछौँ। पहिलोचोटि जब मैले हेरेको थिएँ मिररलाई, जब मैले मिरर मतलब प्रभुको वचन जब मैले पढ्न थालेँ है, जब प्रभुको मैले यो वचनहरू मैले सुने, जब मलाई थाहा भयो, जब त्यो मिरर मेरो अगाडि राखिएको थियो है, त्यति बेला मैले आफूले आफूलाई घृणित होइन, पापी है, एकदमै त्यो पापले भरिएको वस्त्र मैले लगाएको है, मैले अगाडि अगाडि आफूले आफूलाई देखेँ होइन। तर जब मैले त्यो पढ्दै गएँ, जब मैले त्यो मिररलाई घरिघरि हेरेँ, आज हेरेँ, भोलि हेरेँ, पर्सि हेरेँ, जब मैले हेर्दै गएँ नि, तब मेरो जुन चाहिँ अनुग्रह छ नि, मैले बढाउँदै गएँ क्या त, मैले बढाउँदै गएँ। त्यसले गर्दाखेरि जब मैले हेर्दै जाँदैछु नि, हेर्दै जाँदाखेरि जब लास्ट मैले हेर्दै जाँदाखेरि अहिले चाहिँ मैले के पाउँदैछु भने मेरो वस्त्रहरू जुन चाहिँ छ नि, मेरो वस्त्रहरू एकदम मतलब सफिँदै गयो है। मैले मेरो पापी जुन चाहिँ मैले जो अनुहार मैले जब देखेको थिएँ नि, त्यो मैले पापी अनुहार होइन, तर अब मैले बलजल्दो है मैले अनुहार देख्दै गएँ मैले है। मैले यो भनेको होइन म पापी होइन भनेर, म पापी हो होइन, म हरेक उयसमा पापी हुन्छ। तर जब मैले प्रभुलाई हेर्दछु नि, म आफूले आफूलाई नि एकदम धन्यको सम्झिँदैछु है। जब मैले जुन चाहिँ त्यो कुरा सोच्दछु नि अघि, जुन चाहिँ वर्थ है, मैले आफूले आफ्नो वर्थ जुन चाहिँ छ त्यो मैले जब सोच्दछु, त्यसले आफूले आफूलाई म धन्यको पाउँदछु है। त्यसले गर्दाखेरि जुन चाहिँ हामीले यसैको किताब 1 अध्यायको 8 पदलाई हेरिदिउँ त, यो जुन चाहिँ हाम्रो वस्त्र जुन चाहिँ छ नि, के अरे जुन चाहिँ अब यो हाम्रो जुन चाहिँ पापहरू छ है, त्यो पापहरूलाई कसरी उहाँले धोई शुद्ध पवित्र पार्नु भएको छ, त्यो यसैको किताब 1 अध्यायको 18 पदमा।
परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि
तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि
ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्।
हिउँ जस्ता सेता हुनेछन्, गाढा राता भए तापनि ती उन जस्तै सेता हुनेछन् भनेर भनेको छ है। त्यसले गर्दा हामीले मिरर हेर्नु, प्रभुको वचन हेर्नु है, प्रभुको वचन सुन्नु एउटा मिररको रूपमा है, अगाडि हामी ऐनाको रूपमा हामीले यसरी हेर्नु पर्दछ है। त्यसले गर्दाखेरि यो जब हामी बढ्दै जान्छौँ, जब सर्दै जान्छौँ नि, त्यति बेला हामीलाई के हुन्छ, हामीले यसरी हिउँ जस्तो सेतो है, हाम्रो सिन्दुरे रङ जस्तो जो रातो कस्तो गाढा रातो रङ है, पाप हाम्रो धुएर कस्तो हुन्छ अरे, हिउँ जस्तो सेता हुँदैछ, उन जस्तो सेतो हुँदैछ है। त्यसले गर्दाखेरि हामीले मिरर हेर्नु जरुरी छ। हामीले त्यो मिररलाई है, त्यो वचनलाई पढ्नु जरुरी छ। हामीले जति पढ्दै जाँदछौँ उयोलाई वचनलाई है, जति हामीले त्यो मिररलाई हेर्दै जाँदछौँ, त्यति हामीले अगाडि अगाडि जति पनि हामीले जुन चाहिँ एउटा उद्धारको वस्त्र हामीलाई पहिराउनु छ है। हामीले यो चाहिँ साल्भेसन के अरे गार्मेन्ट अफ साल्भेसन भन्छ होइन, and robe of the hope, यसमा के अरे राइचियसनेस भनेर चाहिँ यसो यशायाको किताब यही 61 अध्यायको 10 पढिदिनु त।
परमप्रभुमा म अत्यन्तै रमाउनेछु, मेरो प्राण मेरा परमेश्वरमा आनन्दित हुनेछ। किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाले सिँगार्छ, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताका पोसाकले ढाक्नु भएको छ।
है यहाँनिर हेर्नु त, यहाँनिर लेखेको छ यो चाहिँ यो सेकेन्ड पार्टमा है, यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराउनु भएको छ है, अन्त के अरे दिनुभएको छ र उहाँले मलाई धार्मिकताको पोसाकले ढाकिदिनु भएको छ भन्छ है। हेर्नु त, उद्धारको है, यो साल्भेसन, गार्मेन्ट अफ साल्भेसन, उद्धारको वस्त्र हामीलाई ओढाइदिनु भएको छ। त्यसले गर्दाखेरि हामीले वचन पढ्दाखेरि जहिले पनि एउटा मिररमा हामीले अनुग्रहमा अनुग्रह हामीले पाउँदै जाँदछौँ। दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 18 पदलाई पढिदिनुहोस् त। यहाँनिर त्यो ऐनाको विषयमा यहाँनिर अलिकति छ।
तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
है, एक अर्को महिमादेखि अर्को महिमामा सर्दै हामीले महिमामा ग्रेस बाई ग्रेस हामी बढ्दै जान्छौँ, हाम्रो महिमामा महिमा अगाडि बढ्दै जान्छौँ है। त्यसले गर्दा हामीले यो ऐना जुन चाहिँ प्रभुको वचन छ है, त्यो हामीले हेर्नु पर्दछ। हामीले प्रभुको जिउँदो बोलावट, पवित्र बोलावट हामीले जान्नु पर्दछ है। हामीले जब हामीले प्रभुको वचनहरू हेर्दछौँ, जब वचन सुन्दछौँ है, त्यसले गर्दाखेरि त्यो सबै कुरा गर्दाखेरि चाहिँ हामीले यो वचनहरू हामीले जब हामी हेर्दछौँ, जब सुन्दछौँ, तब हामीले थाहा पाउँदछौँ प्रभुले जस्तै हामीलाई बोलावट छ हैन, प्रभुले हामीलाई कुन प्रकारले बोलाउनुहुन्छ है। यहाँनिर उहाँले वचनमा अब समय धेरै सिद्धिँदै गएछ, त्यसले नभए मेरोमा त्यो कुन कति प्रकारको विभिन्न प्रकारको बोलावटहरू पनि यहाँनिर थियो है। हामीले एकपल्ट त्यो चाहिँ वचन पढ्नेछौँ, म अहिले पछि पढ्छु। त्यसपछि त्यसले गर्दाखेरि यो जुन चाहिँ बोलावट छ नि, त्यो बोलावट चाहिँ हामीले तर त्यो जुन चाहिँ मिररमा जुन चाहिँ छ नि फिजिकल, तर हामीले आफूले आफूलाई लो कति जग्गामा अघि मैले लो भन्दै थिएँ होइन, आफूले आफूलाई लो पाउँदाखेरि चाहिँ हामीले हताश पाउँदाखेरि चाहिँ हामी जब यो जुन चाहिँ स्पिरिचुअल मिररलाई छोडेर नि, स्पिरिचुअल ऐनालाई छोडेर चाहिँ फिजिकल ऐना, नर्मल ऐनामा हामी टाइम बिताउँदछौँ है। घरि के गर्नु अरे, घरि के गर्नु अरे, फिजिकल ऐनामा जुन चाहिँ छ नि हामीले टाइम बिताउँदछौँ। त्यसले गर्दाखेरि हामी चाहिँ यो फिजिकल ऐनामा होइन तर आत्मिक ऐना है, प्रभुको वचन रूपी ऐनामा है हामीले टाइम बिताउँ। हामीले टाइम जति टाइम बिताउँदछौँ हामीले त्यति नै बेसी हामीले अनुग्रह पाउँदै जाँदछौँ। हामी प्रभुको ग्रेसको अनुग्रहको भित्र हामी पस्दै जाँदछौँ है। जब हामी अनुग्रहको भित्र पस्दै जान्छौँ तब कब के हुन्छ, हाम्रो स्मुथनेस बढ्दै जान्छ। हामी जस्तो स्मुथनेस अघि मैले भनिहालेँ नि डक किन्दाखेरि जस्तो, त्यसरी नै स्मुथनेस हामी बढ्दै जान्छौँ। अब एउटा उसमा एफिसीको किताब यही उयसमा यही लगाउमा अघिको तिमोथी पहिलो तिमोथी 1:9 लगाउमा एफिसीको किताब 2:8 र 10 पढ्दै खालि वचनमा पढ्नेछौँ हामी।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड
आफैबाटको होइन, परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्ने थियो। पढ्नु 10 पनि।
किनकि हामी असल कामहरूका निम्ति
किनकि हामी असल कामहरूका निम्ति
ख्रीष्ट येशूमा सिर्जना गरिएका
ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हेर्नुपर्छ भनेर
उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ।
परमेश्वरले अघिबाटै हामीलाई तयार पार्नु भएको छ है। दोस्रो तिमोथी 1:9 र यसमा सिमिलर भर्स हामीले पाउँदछौँ है, सिमिलर भर्स हामीले यसमा पाउँदछौँ। त्यसले गर्दाखेरि हामीले तर त्यो कामहरूमा हामीले जब प्रभुको बोलावट हामीले पाउँदछौँ नि, तब प्रभुको जब बोलावट पाउँदाखेरि चाहिँ हामीले आफूले आफूलाई चाहिँ अहिले पनि नर्मल पनि हामी है, हामी नर्मल पनि प्रभुको बोलावटमा त्यो कामहरू गर्नु नगएर चाहिँ है, प्रभुको काममा नगएर चाहिँ हामीले आफूले आफूलाई आफ्नो नाम बनाउने काम गरिरहेको हुन्छौँ है। हामीले आफूले आफूलाई आफ्नो नाम उयो गर्ने काम गरिरहेको हुन्छौँ। एउटा इक्जाम्पल चाहिँ एउटा डेभिड लिभिङस्टन भन्ने मान्छे छ क्या, डेभिड लिभिङस्टन, I don't know तपाईँले सुन्नुभएको छ होला। डेभिड लिभिङस्टन भन्ने मान्छे चाहिँ उसले चाहिँ ऊ he was a doctor है, डक्टर, ऊ डक्टर हो होइन, एकदमै रिनाउन्ड डक्टर हो। तर उसले आफूले आफूलाई आफ्नो उयो काम छोडेर है, आफ्नो प्रोफेसनल छोडेर है, प्रभुको उयो वचन प्रचार गर्दा चाहिँ अफ्रिकाभरि नै उहाँले उयो गर्नुभएको छ है, प्रभुको वचन बाँडेर है, धेरै आत्माहरू बचाएर गरिरहेको छ है। तर उसको भाइ पनि डक्टरै हो, उसको भाइ पनि एउटा डक्टरै हो। तर उसको भाइले चाहिँ उसको दाजुलाई डेभिड लिभिङस्टनलाई के भन्छ भने, तँ के यस्तोमा गइरहेको है, तँ यिना प्रभुको यसमा किन उयो गर, तँ आफ्नो आफूलाई नाम बना, म त जाँदिनँ त्यस्तो, म आफूले आफूलाई नाम बनाउँछु, एउटा है उच्च दर्जाको एउटा डक्टर बनाएर कि आफ्नो आफ्नो संसारमा एउटा नाम बनाउँछु भनेर भन्छ है। तर नाम बनाउँछु भन्दाखेरि चाहिँ उसले नाम बनाउँदछ है, उसले नाम पाउँदछ। तर अहिले विकिपिडिया भन्ने त्यो गुगलमा हामीले पाउँदाखेरि नै विकिपिडिया त्यो ब्रिटिस विकिपिडियामा हेर्दाखेरि चाहिँ उसले लिभिङस्टनको नि उसको भाइको जुन चाहिँ नाम छ नि, नाम आएको छ उसमा, तर नाम चाहिँ के आउँदछ भने नि, this person is the brother of David Livingstone भनेर चाहिँ आएको छ होइन। तर डेभिड लिभिङस्टनको चाहिँ 16 प्याराग्राफ छ विकिपिडियामा, हेर्नुभयो भने तपाईँहरूले हो, त्यो हेर्दाखेरि चाहिँ। तर अब परमेश्वरले हामीले भन्नु पर्दैन परमेश्वरलाई है, तर आफै आफ भइहाल्छ। प्रभुले अनुग्रहको, प्रभुको अनुग्रह त्यहाँ छ है, प्रभुको अनुग्रहले गर्दाखेरि त्यसरी हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले प्रभुको बोलावट है, प्रभुको मनसाय के छ त्यो हामीले बुझ्नु पर्दछ है। अनि हामीलाई जुन चाहिँ हाम्रो काम अनुसार होइन, तर प्रभुको मनसाय अनुसार है, प्रभुको मनसाय अनुसारले हामीले एकपल्ट 10 अध्यायलाई पढिदिँदा फेरि यसको
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ,
उहाँका हातका कारिगरीहरू हौँ है,
जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ।
अघिबाटै तयार पार्नु भएको छ है। यसले गर्दाखेरि हामीले यो कुराहरूमा हामीले है ध्यान दियौँ है। हामीले यसरी वचनहरूमा हामी यसरी जुन चाहिँ मिरर रूपी है, एउटा ऐना रूपी प्रभुको उयो छ है, त्यसलाई हामीले हेरौँ है। त्यो ऐना हेर्दाखेरि चाहिँ है, वचन रूपी जुन चाहिँ ऐनाहरू हेर्दाखेरि है, हामीले कस्तो प्रकारको हाम्रो के छ है, हामीले सबै कुराहरू हामीले जान्नु पर्दछ, हामी थाहा पाउँदछौँ है। तर अनि हामीले हाम्रो बुलावटहरू है, हाम्रो जुन चाहिँ हामीले बचाएका छौँ हामी है, हामी प्रभुको योजना है हामीमा के छ है हामीले पाउँदछौँ है, हामीले जान्दछौँ है। यो त्यसले गर्दा अर्को मेरोमा आज हामी यतिमै राखौँ, तर फेरि नेक्स्ट टाइम प्रभुले हामीलाई सहायता गर्यो, प्रभुले हामीलाई मलाई फेरि पनि चान्स दिनुभयो भने फेरि पनि अगाडि बढेर यो हामी जान्नेछौँ। यो कति प्रकारको है योजनाहरू, कति प्रकारको कामहरू, धेरै प्रकारको यसमा त्यो प्रभुको योजनाहरूमा त्यो यसमा थियो है। रोमीको किताब 12 अध्यायले तपाईँले पढ्नुभयो भने अहिले नपढौँ है, रोमीको किताब तपाईँले त्यहाँनिर पाउनुहुन्छ धेरै प्रकारको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको है लिभिङ अल्टर्सहरू है, पवित्र के अरे जिउँदो बलिदानहरूको बारेमा है, हामीले आफ्नो माइन्डलाई कसरी रिनाउ गर्नुपर्ने हो त्यो सबै मैले एउटा गर्छु भन्थ्यो। तर अब समय नभएको कारणले गर्दाखेरि प्रभुले यसमा सहायता गर्नु। फेरि पनि एकपल्ट यो पहिलो तिमोथीको दोस्रो तिमोथीको किताब 1 र 1:9 पढिदिनुहोस् त, 1:9
उहाँले हाम्रा कामहरू अनुसार होइन, तर आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको र पवित्र बोलावटले हामीलाई बोलाउनु भएको हो।
अनुसार पवित्र बोलावटले हामीलाई बोलाउनु भएको छ। अब प्रभुले छोटो वचनमा आशिष दिएको।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।